हेलो नमस्कार साथीहरू, म आज हजुरहरूलाई मेरो बाबुराज युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै समय पछाडि म चाहिँ हजुरहरू सामु एउटा मिनी भ्लग ल्याउँदैछु साथीहरू हैन। आज चाहिँ विशेष गरी एउटा खाने आइटम फलफुलमै गनिन्छ। आज चाहिँ तपाईँहरूको सामु एउटा यो सिजनमा प्रशस्त मात्रामा पाइने तपाईहरुलाई म भिडियोमा देखाउन चाहन्छु है त। ओके ल साथीहरू, अहिले चाहिँ हामी रुख कटहरको भ्लग बनाउँदैछु साथीहरू। अहिले चाहिँ मेरो छोराले चाहिँ काट्न लागिरहेको छ, हेर्न सक्नुहुनेछ। दुईटा छ, कतिवटा छ अरे छोरो? दुईटा है, दुईटा छ है।
यहाँ दुइटा है।
दुईटा हामी चाहिँ यो काट्न गइरहेको छु। अनि यो काटेर आज चाहिँ यो विशेष गरी खाजाको रूपमा चाहिँ हामी यो बनाउँदैछौँ।
खाँदैछु।
अनि कति कति हुने रहेछ साथीहरू दुईटामा, तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हामी चाहिँ ल काट्नतिर लागेँ है त। ल मिलाएर काट्ने छोरो, ट्याक्क मिलाएर, तेर्सो तेर्सो भन्दा नि यस्तो पाराले काट्दाखेरि ठिक होला, यस्तो गरेर। अनि एउटा छोरोले काट्ने, अनि त्यसो एउटा रहेछ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हेर्ने साथीहरू यस्तो है, पाकेको छ है साथीहरू।
पाकेको छ है, एकदम राम्रो पाकेको छ। अनि उयो थालमा हाल्ने,
यही एउटा है साथीहरू,
हेर्न सक्नुहुनेछ साथीहरू है। आजको विशेष कोसेली लिएर आएको छु। यो हुन पनि सक्छ नहुन पनि सक्छ साथीहरू, धेरै कुनैमा थोरै हुन्छ अनि कुनैमा चाहिँ थोरै हुन्छ। अहिले कति हुने रहेछ हेरौँ। तपाईँहरूलाई अन्तिमसम्म पनि म अन्तिममा पनि तपाईँहरूलाई देखाइदिन्छु। अनि यता छोरीले चाहिँ यता थाल समातेर चाहिँ थापिरहनु भएको छ। छोरी अलिक उता सिधा सिधा बस्नु न, क्लियर आएन कि।
तिनवटा है,
यता फेस देखाउने छोरी, मेरो छोरी है, हाई हाई गर छोरी। ल मेरो छोरो र छोरी मिलेर यसरी मिलिजुली काम गर्नुपर्छ कि साथीहरू है।
चारवटा है साथीहरू।
आज क्यामेरा पर्सन चाहिँ म आफै छु। अनि यता बाबु र नानी लागेर चाहिँ यो रुख कटहर कि के हो यो?
रुख कटहर
रुख कटहर हो छोरी? के हो थाहा छ? इङ्ग्लिसमा के हो थाहा छ? थाहा छैन? ल रुख कटहरलाई चाहिँ इङ्ग्लिसबाट के भन्छ साथीहरू कमेन्ट पनि गर्नु होला है। मेरो बाबु नानीहरूलाई आउँदैन रे, तपाईँहरूले कमेन्ट गरिदिनु होला। अनि ल साथीहरू तपाईँहरूले साथ दिनु होला।
यो सकिन्छ है।
एउटा कम्प्लिट भयो, धेरै छैन रहेछ है। कुनै ठाउँमा कुनैमा धेरै हुँदैन कि साथीहरू, हेर्नु त कुनैमा धेरै हुँदैन। अनि त्यता एक टुक्रा सक्यो, अर्को टुक्रा बाँकी छ नि होइन। सिधा सिधा काट्ने, त्यसलाई सिधा काट छोरी, सिधा बस्नु ट्याक्क है, क्लियर आओस् भिडियो। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ आज विशेष यो मौसममा पाइने फलफुल जुन कि जुनसुकै ठाउँमा पनि प्रशस्त मात्रामा पाइन्छ यो रुख कटहर। अनि मिठो हुन्छ, एकदम गुलियो हुन्छ साथीहरू है। सिजनको फल हो। अनि हामीले यस्तो सिजनका फलहरूलाई चाहिँ हामीले खानुपर्छ साथीहरू। अनि निकाल्ने क्रम जारी छ। अनि छोरो छोरी मिलेर हाम्रो चाहिँ एकदम दुईटा, मेरो यता जेठो छोरो, जेठो कान्छो सबै एउटै हो होइन, एउटा अनि त्यसो छोरी एउटा, दुईटा होइन, दुईजना, दुईटा भन्दाखेरि अर्कै होला, दुईजना। यसरी एकदम ज्ञानी छ कि, झै झगडा गर्ने ओर्ने होइन, फटा बोल्ने ओर्ने त्यस्तो एकदम ज्ञानी छ। अनि यसरी मिलिजुली काम गरिरहेछ अहिले। एक थाल हुन थाल्यो छोरी, एक थाल हुन थाल्यो। यता राम्रोसँग देखाउनु साथीहरूलाई ल, यति निकाल्ने क्रम जारी छ। अनि ल एउटाको सकिन थाल्यो साथीहरू। अब तपाईँहरूलाई म मजाले भिडियोमा प्रत्यक्ष रूपमा चाहिँ देखाउँदैछु साथीहरू।
कति रहेछ छोरो त्यहाँ?
थोरै रहेछ।
त्यति छैन रहेछ है। हामी चाहिँ एकदम यो रुख कटहरको बारेमा भ्लग बनाउँदैछु साथीहरू, अनि अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। म चाहिँ यता क्यामेरा पर्सन, अनि यता मेरो बाबु नानी चाहिँ एकदम मिठो मिठो लाग्छ अरे खानको लागि, अनि त्यही भएर दुईजना मिलेर चाहिँ यो रुख कटहर कोरेर चाहिँ
सकेको छ है साथीहरू, एउटा सकायो है साथीहरू।
एउटा चाहिँ सकायो है, सकेको घोषणा गर्दछु। अनि अर्को निकालौँ, अनि अर्कोलाई त्यसलाई चाहिँ तेर्सो पाराले काट्नु पर्छ, यस्तो यस्तो हो, सिधा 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 स्ट्रेट स्ट्रेट काट्ने हो।
सरी
पाकेको छ नि होइन?
हजुर,
मेरो स्ट्यान्ड पनि कस्तो हल्लिएको जस्तो लागिरहेछ, किन हो? टक्क
यसमा चाहिँ छ है धेरै।
कस्तो रहेछ? ठिक छ, पाकेको छ? अहिले चाख्ने हो नि त, अहिले टक्क चाहिँ च्यालेन्ज हान्ने हो नि त, कसले बढी खाने च्यालेन्ज हान्ने आज। ओहो, कति राम्रो रहेछ यो चाहिँ, अघिको भन्दा राम्रो जस्तो लाग्यो।
हजुर,
बसेर काट्नु, बसेर निकाल्नु, फेस देखाएर। यता साथीहरूले फेरि कस्तो अनि भिडियो बनाउनु भएको छ, अनुहारै देखाउनु भएन भन्नु होला। अनि साथीहरूलाई आफ्नो परिचय पनि दिनु होला ल।
मेरो नाम चाहिँ जिगर घलान हो,
अनि कति कक्षामा पढ्नुहुन्छ?
7मा।
सेभेनमा। यता छोरीको नाम?
मेरो नाम समीक्षा घिमिरे।
समीक्षा घलान। कति क्लासमा पढ्नुहुन्छ?
4मा।
4मा। मेरो छोरी चाहिँ 4मा, यता छोरो चाहिँ 7मा है, 7 क्लासमा। अनि कुन स्कुलमा हो?
सनसाइन
सनसाइन।
सनसाइनमा। ल ल है साथीहरू, हामी चाहिँ यतिखेर तपाईँहरू सामु नयाँ भिडियो लिएर आउँदैछु साथीहरू।
है, यति सक्यो है, यति
ल कम्प्लिटली एउटा कम्प्लिट, अनि फेरि अब लगभग हेर्नु त एक थाल भइसकेको छ साथीहरू, एक थाल भइसकेको छ होइन। अनि हामी अहिले खान्छौँ। ल तपाईँहरू पुरा हेर्नु होला है, मलाई त खान मन लागिसक्यो, बास्ना कति मिठो बास्ना होइन। अब त्यो हुन्छ नि टक्क मुखमा पनि थुक आइसक्यो कि साथीहरू। यता हेर्न सक्नुहुनेछ। अनि यस्तो ताजा छ होइन, हामीले गबाएको भन्दा पनि रुखमै पाकेर चाहिँ हामीले टिप्न पायो भने चाहिँ यस्तो दामी हुने रहेछ, यस्तो हटहट बास्ना आउने रहेछ। कोठामा पुरै के बिहानै काट्ने योजना थियो कि नानीहरूले, नानी बाबुहरूले बिहानै काट्ने योजना थियो। मैले चाहिँ भिडियो बनाउनुपर्छ अनि यसो साथीहरूलाई पनि देखाउनुपर्छ अनि फुर्सदमा काट्ने भनेर अनि अहिले चाहिँ यतिखेर काटिरहेको छु। अनि हेर्नु होला क्लियर हेर्न सक्नुहुन्छ है साथीहरू।
है
यस्तो कति चोप लाग्छ यो त फेरि जाँदैन नि, यसलाई त त्यो तारपिन तेल अथवा मट्टी तेल जस्तो त्यस्तो लगायो भने चाहिँ जान्छ। अनि कुनै सोल्युसन तपाईँहरूसँग केही सोल्युसन छ भने भन्नु होला साथीहरू। यसको चोप चाहिँ एकदम क्लियरली जाने अरू केही सोल्युसनहरू छ, घरेलु उपायहरू छ भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है। लगभग लगभग कम्प्लिटली सकिन थाल्यो, सकिन थाल्यो साथीहरू।
है
अब मेरो यो भिडियोलाई, यो मेरो मिनी भ्लगलाई चाहिँ तपाईँहरूले एकदम माया गरिदिनु होला। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ अनि मेरो च्यानलमा चाहिँ जोइन हुनुभएको छैन भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला अनि मिठो कमेन्ट छोड्नुहोला। म पनि सपोर्ट गर्नेछु हजुरहरूलाई है। मेरो बाबुराज अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। कस्तो छ? मिठो छ? कम्प्लिटली सक्यो? यति हो?
छैन
ल कम्प्लिटली एक थाल भएछ साथीहरू, ठ्याक्कै एक थाल देखाउनु, क्लियर राम्रोसँग देखाउनु त। एक थाल। ल ल अब त्यसलाई, अब यसलाई त्यो यो हामीले केलाको त्यसलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने त?
है, थाहा भएको छ है फोहोर खाने ठाउँमा।
खाल्टोमा है।
हजुर।
हो, जता फाल्नु भयो नि यो यसलाई चाहिँ ट्याक्क फोहोर फाल्ने ठाउँमा क्लियरली यसलाई व्यवस्थापन गर्नुपर्छ साथीहरू। ल अनि तपाईँहरू सामु मैले चाहिँ रुख कटहरको भ्लग होइन, मिनी भ्लग ल्याएको छु साथीहरू। अनि माया गरिदिनु होला। धेरै समय पछाडि भिडियो बनाउँदैछु अलिकति है। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला है साथीहरू। Okay, thank you so much, bye bye.